साँच्चै मैले होइन लु।
म यहाँ छु, मैले पारेको पनि उता जान्छु।
पार्छु नि यत्रो छेउमा आएर पारिदिन्छ
कहाँ अरे हामी?
सगाई माथि।
साथी, कस्तो हान्ने?
ओहो लो, हामी दुधकुण्ड होइन,
हामी चाहिँ लाग्यो दुधकुण्डतिर। अब आज
दोस्रो दिन हामी सल्लेरीबाट
सल्लेरीबाट
कहाँ जाने रे?
दुधकुण्ड, दुधकुण्ड।
आज कहाँसम्म पुग्छौँ हामी?
आज हामी के भन्छ सहस्र बेसी छ ल, सहस्र बेनी, सरी बेसी होइन,
सहस्र बेनी, सहस्र बेनी बेस क्याम्प होइन त दुधकुण्डको। ल
त्यति बेला फोटो
सल्लेरी बजारबाट हामी दुधकुण्डतर्फको यात्रामा लाग्यौँ। यो चाहिँ कहीँ हामी बजार लाग्ने ठाउँ कति बज्यो है? कति बज्यो अहिले? 4:30 बज्यो। ठुलो खोला, यो चाहिँ दुधकुण्डबाट आउने खोला हो। यो कहाँ बेनी लिएर अरे बाटो खतरा है। ल
त्यो पाइपबाट लगेको
फेरा गाउँ होइन त यो?
पोखरी भन्दा यताको माटो धेरै माटो छ के अरे, त्यहाँ ढुङ्गै ढुङ्गा होइन।
पहिला चाहिँ यहाँ ट्रेकिङ रुट के अरे हिँड्दै जाँदाखेरि खुब चर्चित ठाउँ हो क्या फेरा भन्ने।
कहाँ?
एभरेस्ट बेस क्याम्प
बेस यहीँदेखि हिँडेको रहेछ।
ओहो, हामी चाहिँ यहाँ टाक्सिन्द्र आइपुगेका छौँ। हामी पुग्ने चाहिँ त्यो यो ठाउँमा हो। नजिकै देखे पनि यो लेकाको बाटो टाढे। आजको गएर सहस्र बेनी बस्ने छौँ र त्यसपछि भोलि मात्रै दुधकुण्ड पुग्छौँ। यो के पोखरी हो बाटोमा यो? ठुलै रहेछ पोखरी चाहिँ। ल दुईवटाको गुरु चाहिँ हामीलाई पुर्याउन आइरहेछ है। यहाँ चाहिँ हाम्रो गाइड भने पनि भयो। यो अब कहाँसम्म जान्छ तलदेखि हामी सँगसँगै आएछ हाम्रो साथी गाइड। ल है त, यता हेर्नु। ल गर्मी भयो
छैन गरेको
ए ठिकै छ नि अहिलेसम्म त एक घन्टा त भयो हिँडेको।
लगभग दागी रे।
ए यस्तो पसिना आएको थियो नि मलाई, यस्तो पसिना।
कहाँ छौँ रे हामी गाइड?
सरकारी पार्टी
मैले होइन साथी, मैले होइन, साँच्चै मैले होइन लु।
हो, मैले त होइन, म यहाँ छु, मैले पारेको पनि उता जान्छु।
पार्छु नि यत्रो छेउमा आएर पारिदिन्छ
कहाँ अरे हामी?
सगाई माथि
साथी, कस्तो हान्ने?
हान न, दुइटा हान।
फोटै हान्ने कि पोर्ट्रेट हान्ने?
ओ यो चाहिँ दाइ यसलाई के भन्छ? यसलाई जोक्पे।
चौरी ए जोपिए पो चोरी भने
ए यसले कति किलो बोक्छ?
साथी, त्यो माथि चढेको छ, म फोटो खिचिदिन्छु।
80
चौरी माथि चढ।
छैन है, यत्रो डेन्जर छ ज्यान त।
दर्शकवृन्द, हामी चाहिँ दोस्रो दिनमा छौँ। यस बेला चाहिँ साथीहरू यी हिँड्न नसकेर बिस्तारै बिस्तारै आउँदै हुनुहुन्छ। हामी चाहिँ यो सरकारी पार्टीभन्दा अलिक माथितिरको उकालो है यो चाहिँ। साथीहरू हिँड्न नसकेर यहाँ क्वाँ भइरहेछ, क्वाँ। बाटो पनि त्यस्तै छ। हेर्नुहोस् यहाँ भारी बोकेका साथीहरू बरु गुइँ गुइँ हिँडेको छ। हामी चाहिँ फेरि हिँड्न नसकेर क्या रमाइलो, आनन्द, सुन्दर, मनमोहक, गजब छ। साथीहरू लौरो टेकेर उकालो चढिराख्नु भएको छ। हामीलाई अगाडिपट्टिबाट चाहिँ अब साथ दिँदै हुनुहुन्छ यसो थुन्से बोक्ने साथीहरूले। जस यात्रा रमाइलो छ, अविस्मरणीय छ। Hello Lila sir, hello hello, हेरिदिनु पऱ्यो यता।
के रे दाइ यो दुधकुण्डको
दुधकुण्डको पुच्छर
पुछार?
यहाँ चाहिँ हेर्नु पाखा भन्छ। अनि यहाँ मेलाको टाइममा चाहिँ उँभो नसक्ने स्थिति भइसक्यो भने यहीँबाट यहीँ दर्शन गर्छ, यहीँबाट फर्किन्छु।
ए
ऊ त्यहाँ सेम पोखरी छ, दुधकुण्ड सेम जस्तै नि।
कहाँ
यो पानी यहाँ पोखरी सानो ठुलो पनि छैन, यति मात्र छ यो कुनामा।
यहाँ ए उहाँले चाहिँ बत्ती बाल्दै हुनुहुन्छ यहीँनिर है।
हजुर, यहाँतिर पोखरी छ हो, यहीँतिर जस्तै
पूजा गर्दा यहाँबाट पूजा गरेर फर्किने?
नसक्ने त्यहीँबाट हो। अहिले त ठिकै हो, भोलि पर्सि मेलाको टाइममा त यहाँ त्यतिखेर छ नि नसकेको त यहीँबाट।
ठ्याक्कै दुधकुण्ड जस्तै पोखरी यो चाहिँ।
ल हेर्नुहोस् त गाइज, यहाँ हामीलाई नाप्दैछ क्या यसले। अब म पनि जान्छु भनेर होला। ल ठिकै छ, ठिकै छ।
ओहो लु है, दुधकुण्डको पुछारबाट हामी हिँड्यौँ है। है बबाल उकालो,
उकालो चाहिँ साह्रै राम्रो छ होइन?
पानी पनि पर्न थाल्यो यार। पानी चाहिँ नपर्ने मजा आउँथ्यो। होट पानी पऱ्यो गाइज।
पानी
गिद्दी भयो, गिद्दी भयो, तर पनि हामी हिँडेको हिँडै गर्ने हो।
हिम्मत हारे छैन, हिम्मत त हार्ने नै भएन।
हिँड्न त हारेको छैन, किनकि हामीसँग को हुनुहुन्छ? लकन।
हामी चाहिँ कामु डाँडा नजिक आइपुगेका छौँ। यहाँको चाहिँ गुराँस पनि हेर। हेलो साथीहरू, उहाँ फोटो सेसनमा हुनुहुन्छ।
हेलो हेलो,
धेरै छ।
हामी अहिले गएर बस्ने जम्ले खोला हो,
हामी जम्ले खोला होइन, सहस्रबेनी।
अझै टाढा
ल
सहस्त्रबेनी पो हो त होइन?
वाउ, लेकमा फुल्ने यो गजबले फुल्यो। कामु डाँडामा खाना खानलाई स्वागत छ यहाँलाई। ल काभ्रेली सम्धि के छ खबर? ठिक छ नि? हामी चाहिँ के अरे कामु डाँडाबाट सहस्रबेनीतर्फ जाँदैछौँ। बाटो तेर्सो तेर्सै छ। यो दुईवटा सोल्टीहरूले अझै छोडेको छैन हामीलाई। यहाँ चाहिँ ढुङ्गै ढुङ्गा छ। कहाँ अरे इजिप्टको के अरे
पिरामिड अफ गिजा इजिप्टको
इजिप्टको होइन त, त्यस्तै खालको ढुङ्गै ढुङ्गा थुप्रो माथिसम्म है त।
टाउको त
हो पानी रोकिँदै रोकिँदैन यार, के हो यस्तो?
हामी त यहाँ कहाँ छौँ अरे? जम्ले खोला।
जान
ल बस्नु त।
खोला दामी छ
यो चाहिँ कुन खोला हो? सोलु खोलै हो?
खै, कुन खोला कुन खोला। यस दुईवटा सोल्टीहरू पनि यहीँ छन् हामी सँगसँगै।
खोला पनि
भइसक्यो। ल अब सहस्रबेनी आइपुग्नु लाग्यो होइन त। ए पानी त के अरे हामी त्यहाँ उताबाट हिँडेको कामु डाँडाबाट यहीँसम्म आएको आएको छ हौ। ल सबैजना हामी सहस्रबेनी आइपुग्यौँ। यहाँ दुई भाइ पब्जी खेल्दैछन्। हेट डेन्जर। यहाँ आगो बल्दैछ। म चाहिँ यहाँ सुतिरहेको छु,
अर्को दाइ कहाँ हुनुहुन्छ? अमर दाइ
भित्र सुतिरहनु भएको।
सुतिरहनु भएको?
यो चाहिँ 4000 मिटर हाइट रहेछ। दिनभरि पानी नै कुरेर झन्डै मारेन गाँठे। कस्तो छ सन्तोषले बनाएको खाना? खोर्सानी चाहिँ ठुलो ठुलो रहेछ तर पिरो चाहिँ छैन पिठो।